बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले निशुल्क स्वास्थ्य सेवासहित नैतिक शिक्षालाई एकैसाथ जोडेर समुदायमा सकारात्मक प्रभाव पुर्याउँदै आइरहेको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुआमाको बुद्धभूमि नेपाललाई केही फिर्ता दिनुपर्छ भन्ने सदिच्छा अनुसार बुद्धभूमि नेपालमा फाउन्डेसनले आफ्नो चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको छ। चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति रहेका छन्। सोही लक्ष्यमध्ये फाउन्डेसनले शिक्षा र स्वास्थ्यलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ।
आज हाम्रो यो 45औं स्वास्थ्य शिविर चलिरहेको छ र यसमा चाहिँ अब विभिन्न बिरामीहरूको लागि कन्सल्टेसन दिने, औषधिहरू दिने, उहाँहरूको परामर्श दिने सहित बिहानै चाहिँ हरेक पटक चाहिँ हामीले चाहिँ यो संस्थाको बारे, गुरुआमाको बारे, यो संस्थाको उद्देश्यहरूको बारे चाहिँ हामीले 5 मिनट जति चाहिँ हामीले यो संस्थाको बारे भन्ने गरेका छौँ। त्यही अन्तर्गत आज चाहिँ हाम्रो तेस्रो मिसन अर्थात् हाम्रो शिक्षाको मिसनको बारे चाहिँ हामीले आज कुरा गऱ्यौँ। र आज चाहिँ हाम्रो शिक्षाको मिसन चाहिँ अरूभन्दा फरक चाहिँ कस्तो भन्दाखेरि एकाडेमिक हाम्रो किताब त संसारभरि एउटा पढ्ने हो, पढाउने तरिका मात्र फरक हो, तर यो संस्थामा चाहिँ हाम्रो नैतिक शिक्षालाई चाहिँ जोड दिएको हुन्छ। जस्तै एउटा उदाहरणको लागि चाहिँ हामीले आफ्नो बुवा आमालाई कसरी आदर गर्ने सानैदेखि चाहिँ सिकाउने हुन्छ। जस्तै यसमा चाहिँ हामीले बालबालिकाहरूलाई आफ्नो बुवा आमाहरूलाई चाहिँ हात खुट्टा धुने अथवा खुट्टा धुने, हात धुने अथवा कपालहरू कोरेर चाहिँ माया दर्शाउने र माया दर्शाएर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले जति मेहनत जति माया गरेर मलाई जन्माउनु भयो, मलाई हुर्काउनु भयो, त्यति नै माया आदर म पनि गर्छु र भोलिको दिन म ठुलो भइसकेपछि त्यति नै आदर माया तपाईँलाई गर्छु, तपाईँलाई स्याहार्छु भन्ने चाहिँ सानैदेखि चाहिँ त्यो एउटा सम्बन्धलाई विकास गर्ने यस्ता नैतिक कार्यक्रमहरू चाहिँ, यस्ता नैतिक शिक्षाहरू चाहिँ हाम्रो शिक्षाभित्र चाहिँ पर्छ। यी कुराहरू चाहिँ आजको कार्यक्रममा हामीले भन्यौँ।
करिब 8 महिनादेखि सञ्चालन हुँदै आइरहेको निशुल्क स्वास्थ्य शिविर मङ्सिर महिनाको मध्यतिर 45औं हप्तामा आइपुगेको छ। सो शिविरकोमा अहिलेसम्म 1200 भन्दा बढी घर परिवारका करिब 3000 भन्दा बढीले स्वास्थ्य चेक जाँच गराइसकेका छन्।
यो संस्थामा आएको मलाई धेरै नै राम्रो भइरहेछ र औषधिको विषयमा पनि मैले राम्रोसित समय समयमा औषधि पाइरहेको छु। यो संस्थाले चाहिँ धेरै राम्रो गरेको भन्ने सुनेको हुनाले म पनि यहाँ आएको हो र राम्रै गरेको रहेछ भन्ने लागेको पनि छ।
शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले चिकित्सा सहकार्य सहित बिरामीहरूको व्यवस्थापनमा विशेष सहयोग पुर्याउँदै आइरहेका छन्। फाउन्डेसनले आफ्ना स्वयंसेवकहरूलाई भगवान बुद्धका शिक्षा, श्रद्धेय चङइन गुरुआमाले सिकाउनु भएको शील, सदाचार, परोपकारी भावना, फाउन्डेसनको नियम र उद्देश्यबारे पूर्ण रूपमा अवगत गराउँदै आइरहेको छ। फलस्वरूप सोही शिक्षाले आफू र अरूप्रति जिम्मेवार, दयालु र संयमित बन्न प्रेरित गरेको स्वयंसेवकको भनाइ छ।
यो चाहिँ मेन स्वयंसेवा गर्न पाउनु, हामीले अरूलाई सेवा गर्न पाउनुको मेन चाहिँ मुख्य चाहिँ हाम्रो सधैँ मास्टर चङ्यानी गुरुमाको सदीक्षा अनुसार गुरुमाले हामीलाई पनि यसरी अवसर दिनुभएकोमा सर्वप्रथम त गुरुमालाई एकदम आभार व्यक्त गर्दछु। यसै गरी यहाँ यसरी स्वयंसेवा गर्नुमा हुन पाउँदा त आफूलाई एकदमै खुसी लागिरहेछ। हामीले सिकिरहेछौँ कसरी हामीले मान्छेलाई सहयोग गर्ने, कसरी उनीहरूलाई हामीले के गर्न सक्छौँ हामीले। अनि त्यसै तरिकाले यहाँ पनि अब यो जुन हेल्थ क्याम्प भइरहेछ, बिरामीहरू आउनु भएकोलाई हामीले उहाँलाई मिठो बोलेर अब उहाँलाई के के को आवश्यकता छ हामीले गर्न सक्ने यहाँबाट उहाँलाई त्यही अनुसारले हामीले सहयोग गर्ने अवसर पाएको छौँ।
फाउन्डेसनले विशेषज्ञ चिकित्सकद्वारा निशुल्क चेक जाँच र उपचार मात्रै नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ। सोही बमोजिम यस हप्ताको शिविरमा फाउन्डेसनको तेस्रो लक्ष्य शिक्षा अन्तर्गत नैतिक शिक्षाको महत्त्वबारे प्रशिक्षण दिएको छ, जसबाट व्यक्तिमा अनुशासन, सहिष्णुता, आदर सत्कार र सहानुभूतिको भावना विकास गराउन सहयोग पुग्ने विश्वास गरिएको छ।